अध्यक्ष नमस्कार, के छ प्रगति? प्रगति भनिदिनु पर्यो।
अब प्रगति अस्ति हामी चाहिँ बालुवाटारमा बसेपछि बिस्तारै वातावरणलाई सहजीकरण गर्ने कोसिस भइराखेको छ। दिन प्रतिदिन चाहिँ थोरै थोरै भए नै प्रगति भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो। भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ। मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको
अब सत्तापक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ। तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन। अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छैन।
प्रतिपक्ष चाहिँ एकमत भएको हो।
एमाले त बोलेरै जाने उसमा छ भन्ने छ नि।
माधवजीको केसमा के भन्न चाहनुहुन्छ? अध्यक्ष माधव नेपालजीको जसरी आएको छ यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, अब मैले अघि पनि यहाँ केही पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ मैले, होइन। अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाइ पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो जे गरेको भए पनि, त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
मान्छे आज पनि संसद बैठक चल्न सकेन, के भयो, छलफल के भयो, अलिकति बताइदिनु।
अब विषय यहाँहरूलाई पनि अवगत नै छ। संसद केही समयदेखि, समय लामै भइसक्यो, अवरोधकै अवस्थामा छ। अब अपोजिसनले केही माग मुद्दा राखेर अवरोध गरिरहेको कुरा यहाँहरूले समाचार लेख्ने, वाचन गर्ने काम गर्दै पनि आउनु भएको छ। आजको बैठकमा पनि सामान्यतया विशेष गरी अपोजिसनको तर्फबाट हाउसलाई सहज ढङ्गले अगाडि बढाउने सन्दर्भमा केही संवाद र छलफलको आवश्यकता उहाँहरूले पनि महसुस गर्नुभयो। त्यसका लागि उहाँहरूले पनि केही अपिल गर्नुभयो। त्यसकारण आज हाउसमा जाँदा पनि अगाडि बढ्ने स्थिति नहुने, हिजोको जस्तै परिस्थिति हुने हुँदा त्यसैको निरन्तरता किन गर्ने, आज सूचना टाँसेर हाउस बन्द गरौँ, आइतबारदेखिको परिस्थिति सहज हुने वातावरणमा हामी अपोजिसनहरू पनि लाग्छौँ भन्ने कुरा उहाँहरूको तर्फबाट भयो। यसको लागि उहाँहरूले छलफलहरू पनि गरिरहनु भएको छ। आज विभिन्न राउन्डमा विशेष गरी सम्माननीय सभामुख महोदयले धेरै पटक यसलाई सहजीकरण गर्नका लागि उहाँको आफ्नै स्वयं अग्रसरतामा पहलकदमीमा धेरै छलफलहरू पनि भयो। सहजीकरणतर्फ सौहार्दपूर्ण ढङ्गबाट हाउस अगाडि बढ्नेतर्फ नै वातावरण उन्मुख भएका कारणले गर्दा आजको बैठकलाई हामीले सूचना टाँस गरेरै पर्सि 1 बजे बस्ने गरी जानका लागि सहमत भएर निस्क्यौँ।
जस्तो कि यो पहिला चाहिँ गृहमन्त्रीको राजीनामा कुरा प्रतिपक्षले उठाइरहेको थिए, अहिले राजीनामाबाट पछि हटेर चाहिँ एउटा समिति गठन गर्ने कुरा थियो। समिति गठनको कुरा चाहिँ के हो?
अब यो हामीले पछि उहाँहरू हट्नुभयो कि अगाडि बढ्नुभयो भन्ने कुराको हिसाब गरेका छैनौँ। सामान्यतया अब यो विषयमा उहाँहरूले हाउसमा अब राजीनामा समिति लगायत विषय उठाएर आन्दोलन गर्नुभयो, जुन कुरा त्यो स्वाभाविक पनि हो। त्यो संसदीय एउटा चाहिँ त्यो अभ्यास र कल्चरभित्र राखेर ती मुद्दाहरूलाई हेर्ने हो भने त्यो निष्कर्ष पुग्नका लागि सहज हुने स्थिति देखिरहेको थियो त्यति बेला, जति बेला उहाँहरूले उठाउँदै हुनुहुन्थ्यो। त्यसकारण उहाँहरूले अब यसलाई रियलाइज गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ, महसुस गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ। हतारोमा हामीले कतिपय कुरा उठायौँ कि भन्ने पनि कुरा होला। तथापि समस्याहरू जे उठान भएका छन् ती समस्याहरूका बारेमा कसरी त्यसलाई समाधान गर्ने, पछि पछि पनि त्यस्ता घटनाहरू भिजिट भिसाका नाममा वा अध्यागमनभित्रका समस्याहरू जुन आज चाहिँ नेपाली जनताले, नागरिकले पनि यात्रुका रूपमा होस् अन्य रूपमा होस् भोगिरहनु परेको छ, त्यो कुरा चाहिँ नदोहोरोस् भन्नेतर्फ सरकारको ध्यानाकर्षण हुने कुरालाई, सरकारको ध्यानाकर्षण गराउने कुरालाई वा त्यसभित्रका समस्याहरूलाई दिगो समाधानका लागि सामूहिक पहल कदमी लिने कुरा चाहिँ फेरि स्वाभाविक छ, त्यो गर्नु पनि पर्छ। विकृतिहरूलाई एक चाहिँ यथास्थितिमा राखेर अगाडि बढ्ने कुराभन्दा त्यसलाई चाहिँ समाधान गर्ने त्यो दिशातर्फ चाहिँ जानुपर्छ। तर यसको लागि चाहिँ आजको आजै जुन विषय अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिरहेको छ, छानबिन गरिरहेको छ, उसले सम्बन्धित त्यस घटनामा जोडिएका पात्रहरू को हुन् भन्ने पहिचान गरेर त्यसमा चाहिँ टप टु बटम अनुसन्धान र चाहिँ अध्ययन गरेर विशेष अदालत मुद्दा दायर नगरुन्जेलसम्म त्यो विषयमा के कस्तो भएको हो भन्ने कुरा हामीले भन्न सक्दैनौँ। त्यस कारणले गर्दा त्यो पाटोको कोर्स समाप्त नहुँदै संसदबाट 2 महिने 3 महिने टाइपको समिति, छानबिन समिति वा यो प्रकारको अध्ययन समिति बनाएर त्यसले कुनै काम दिन सक्दैन। त्यसले यो अध्ययन समिति बनायो भने पनि, छानबिन समिति भन्ने बनायो भने पनि त्यसले अन्ततोगत दिने रिपोर्ट कहाँ हो भन्दा अख्तियार दुरुपयोग अनुसन्धानलाई हो। जबकि त्यही संस्थाले नै यो काम गरिरहेको छ भने यो कुरा सायद माओवादी केन्द्र, रासोपा लगायत बैठक सहज ढङ्गले अगाडि बढ्नेछ भन्ने आजको छलफल र हाम्रो संवादले त्यसतर्फ सङ्केत गरेको छ।
यो अध्यागमनका कर्मचारी अर्थात् गृहका केही कर्मचारी जोडिने एउटा पाटो हो, तर यो भिजिट भिसामा चाहिँ मानव तस्करै भयो भनेर चाहिँ त्यसको चाहिँ अनुसन्धान अख्तियारले मात्र गर्न सक्दैन, त्यो भएर पनि अलि छुट्टै न्यायिक समिति चाहिन्छ भनेर प्रतिपक्षले भनेको छ। त्यसमा
अब यस्तो छ, हामीले नै बनाएका कानुनी संरचनाहरू, हामीले नै बनाएको संविधान र त्यसले निर्माण गरेका राज्यका यस्ता भ्रष्टाचारजन्य कसुरहरूका बारेमा अध्ययन अनुसन्धान गर्ने महत्त्वपूर्ण शक्तिशाली संरचनाहरूको बारेमा हामी आफैले अविश्वास गर्न थाल्यौँ भने राज्यका समग्र प्रणालीहरू, इन्स्टिट्युसनहरू चाहिँ कमजोर हुँदै जान्छ। त्यसकारण यस प्रकारलाई यस्ता संस्थाहरूलाई हामीले थप स्ट्रेन्थेन गर्नुपर्छ। यसले स्वतन्त्र ढङ्गबाट, भइरहेको ढङ्गबाट काम गर्ने सामर्थ्यको विकास गर्ने गरी वातावरण पनि बनाउनुपर्छ र हामी राजनीतिकर्मी, हामी चाहिँ सांसदहरूले नै यसको बारेमा भरोसा चाहिँ छैन भन्ने ढङ्गबाट प्यारलली अरू इन्स्टिट्युसनहरू वा अरू तदर्थ समितिहरू मार्फत हुने छानबिन चाहिँ बलशाली प्रभावकारी हुन्छ भनेर विश्वास गरेर त्यो पथतर्फ लाने हो भने हामीलाई कानुन किन चाहियो त, संविधान किन चाहियो, त्यस बमोजिम बनेका विभिन्न यी अड्डा, अदालत, इन्स्टिट्युसनहरू, संवैधानिक आयोगहरू किन चाहियो भन्ने प्रश्न आउन सक्छ कि सक्दैन भन्दा सक्छ। त्यस कारणले गर्दा संरचनाहरूलाई अझ बलियो बनाऊ, सशक्त बनाऊ, विश्वसनीय बनाऊ, त्यसले प्रभावकारी काम गर्न सक्छ भन्ने त्यो आश्वस्त पार्ने गरी ती निकायहरूबाट पनि काम होस् र हामीले पनि त्यसलाई सहजीकरण हुने गरेको इन्भाइरोमेन्टहरू बनाऊ भन्ने नै लाग्छ। त्यस कारण संस्था, राज्यका संस्थाहरू, प्रणालीहरू, कानुनहरू, संविधानप्रति हामी सबैले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ र त्यसैलाई बलियो बनाएर मजबुत बनाएर जानुपर्छ भन्ने नै हाम्रो भनाइरहन्छ।
आइतबार संसद चल्ने सम्भावना कति?
सम्भावना मेरो विचारमा आजको जे छलफल छ र छलफल र सौहार्दपूर्ण ढङ्गबाट निकालेको आजको निष्कर्ष के हो भने आइतबार 1 बजीदेखि हाउस अगाडि जाने वातावरण बनाउन हामी पनि उहाँ सहजीकरण गर्छौँ, संवाद गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ भन्ने कुरा विशेष गरी अपोजिसनले भन्नुभएको छ। उहाँहरूकै आग्रह बमोजिम नै आज हामीले चाहिँ सूचना टाँस गरेर हाउस बन्द गर्ने कुरामा सहयोग गरेका हौँ। त्यसो हुँदाखेरि त्यो आग्रहका आधारबाट भन्दा आइतबारदेखिको बैठक सहज ढङ्गले अगाडि बढ्छ, अन्यथा यही हिसाबले हरेक दिन आउने, सूचना टाँस गरेर फर्किरहने प्रतिपक्षले बैठक गरौँ भन्दा बैठक हुने, नगरौँ भन्दा नहुने भन्ने कुराको दिनको मात्रै त्यस्तो हिसाबको रिपिटेसन सधैँभरि हुने अवस्था बन्दैन। संसदले गर्नुपर्ने महत्त्वपूर्ण काममा पनि हामी जोडिनुपर्छ। महत्त्वपूर्ण कार्यभारहरू छ, कानुन निर्माणका पारित गर्नुपर्ने कार्यभारहरू पनि छन्, त्यसतर्फ लैजानुपर्छ। बजेट छलफल भएको छैन, त्यसलाई पारित गर्ने दिशातर्फ जानुपर्छ। त्यसकारण अब पनि आगामी दिनहरूमा पनि यस्तै परिस्थितिहरू चाहिँ अब आउने, सूचना टाँस गर्ने, फर्किने अवस्था चाहिँ बन्दैन, हाउस अगाडि बढ्छ।
आइतबार प्रतिपक्षले सहयोग गर्यो भने सत्तापक्ष पेला जाने मुडमा छ।
हामी पेलेर त त्यो पेलेर जाने भन्ने त हामीले हाम्रो डिक्सनरीमै छैन। अहिलेको सरकारको डिक्सनरीमा नभएको शब्द हामी कसरी व्यवहारमा ल्याउँछौँ र हामी संवाद र सहकारीको माध्यमबाट समस्याहरूको निष्कर्षमा पुर्याउँछौँ। र म यति भन्छु, आइतबार 1 बजे स्वाभाविक ढङ्गबाट हाउस अगाडि बढ्छ।